प्रचण्ड वा लिङ्गदेलको नेतृत्वमा रहेको संसदीय दलहरूलाई रास्वपासँग उभिनको लागि हामी आह्वान गर्दछौँ र तपाईले हेर्नुभयो होला कि उहाँहरूको पार्टीको बैठक नबस्दै हाम्रो पार्टीको बैठक बसेर हामीले राजीनामा मागिसक्यौँ। उहाँहरूले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेनौँ। त्यसैले गर्दा हाम्रो आफ्नै राजनीतिक चरित्र छ भनेर तपाईले भन्नुभएको जस्तै हामीले हिजोदेखि नै प्रदर्शन गर्न थालिसक्यौँ। अस्तिकै बैठकबाट हामीले राजीनामा मागिसक्यौँ। अब प्रमुख प्रतिपक्षले के गर्नुहुन्छ, अर्को राप्रपाले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेकै छैन। हामीले उहाँहरूलाई के भन्यौँ, हामीले राजीनामा माग्यौँ, तपाईँ आउनुहोस् हामीसँग उभिनुहोस् भनेर भन्यौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
संवैधानिक हिसाबले संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षको आफ्नो भूमिका हुन्छ, आफ्नो मान्यता हुन्छ, त्यो आफ्नो स्पेस हुन्छ, त्यो अनुसार हामी सहकार्य गर्छौँ र त्यसरी नै अगाडि बढ्छौँ। तर तपाईहरूलाई अनुरोध छ कि यो मौकामा हाम्रो राजनीतिक चरित्रमा आशंका गर्ने ठाउँ हामी कतै दिँदैनौँ, नगरिदिउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति भएको बैठकमा विज्ञप्ति मार्फत हामीले यसमा दुईमत छँदै छैन, गृहमन्त्रीज्यूको यस्तो सेन्सिटिभ इस्युमा संलग्नता देखेको हिसाबले राजीनामा माग्नुपर्छ भनेर हामीले भनिसक्यौँ। यसको साथसाथै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी लगायत अरू अरू दलले चाहिँ यो इस्युमा हामी सँगै उभिनेछौँ भनेर भनिसक्नुभयो। र अर्को कुरा, तपाईँको प्रश्नले उहाँहरूको स्ट्यान्डमा क्वेसन सोध्दै गर्दाखेरि त्यो प्रश्न अहिले नसोधौँ, वान एट अ टाइम 2-3 दिन हेरौँ, त्यसरी नै हामी अगाडि बढ्दैछौँ। धन्यवाद।
हस्, thank you so much. हस्।